हाम्रो मोरङको सांसद, राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद चाहिँ कृष्ण कुमार कार्कीज्यू, हाम्रो सर चाहिँ आज सदनमा हाम्रो सभामुखज्यूले 3 चोटि बोलाउँदा पनि एब्सेन्ट हुनुभएछ कि नाम चाहिँ टिपाउनु भएको रहेछ, म पनि बोल्छु भनेर। अनि भरे उहाँ नगइसकेपछि चाहिँ केपी खनाल सरले गएर केपी खनाल सरले बोल्नु भएको रहेछ। अनि अब हाम्रो यता कृष्ण कुमार कार्की सर चाहिँ नाइजेरियनको केटीसँग, केटी नै भनौँ न, केटी हुन्, सँग लिभिङ रिलेसनमा बस्नु भएको रहेछ। Now she is a pregnant, होइन त? अहिले चाहिँ उनी बच्चा पाउनेवाला रहेछिन्। अनि हाम्रो सरले चाहिँ बच्चा पाऊ भनेर भन्नुभएको रहेछ। उसले चाहिँ होइन म बच्चा फ्याल्छु, उसलाई बच्चा नचाहिएको, कृष्ण कुमार कार्की सरलाई चाहिँ बच्चा चाहिएको। अब यहाँ चाहिँ ठ्याक्कै उल्टो भयो। अरूका चाहिँ यो नेताका यी चोरहरूले यी फटाइ गऱ्यो भने फ्यालिहाल, अहिले फ्यालिहाल, भोलि फ्यालिहाल भन्छन्। ऊ जसरी ऊ महेश बस्नेत भोगटेले शोभा पाठकले कसरी प्रेसर दिएर बच्चा फ्यालेको छ होइन भनेर साध्यै छैन, भ्रूण हत्या गर्न भ्याइरहेछन्। अब यहाँ चाहिँ उल्टो भयो, सरले चाहिँ नफ्याल। अब लिभिङमा बस्नुभएको, अहिले त नेपालमा पनि लिभिङमा बस्नेहरू धेरै छन्। अनि सर चाहिँ अब गायब हुनुभएछ कि कृष्ण कुमार कार्की सर फिलहाललाई हुनु न, अब कहाँ जानुभयो, फोन खासै उठाउनु भएको छैन अरे। अनि अब हाम्री नाइजेरियन हाम्री कालीमाया चाहिँ रुँदैछिन् उहाँ फेरि, यहाँ मैले सबैले भने होइन, तिनै कालीमायालाई भनेको। तिनलाई चाहिँ बच्चो चाहिएको रहन्छ, उसलाई चाहिँ बस्नु मात्रै रहेछ होइन। अब सरलाई बच्चो चाहिएको, लु सर अब के गर्ने हो, यसलाई त अलिअलि काण्ड मचेकै भन्छन्। अब हुन त बस्न त पाएको छ हेर्नु, अब बुवा हुने रहर थियो होला, अब कालीमायाले बच्चो चाहिएको रहेनछ, अब तपाईँ पा भन्ने उनी फ्याल्छु भन्ने, अब कसरी कुरो मिल्छ के हुन्छ। अब यसले भोलि केही तलमाथि भयो भने त हजुरको अलिक जेलमा संसद भवनभित्र इन्ट्री पनि नहुने हो कि। अब सरकार कसको छ तपाईँलाई थाहा छँदैछ, बालेन्द्र सरकार कडो होइसिन्छ, अनि भएन अब रवि सर पनि कडो होइसिन्छ। कानुन छुट्टै छ राष्ट्रिय स्वतन्त्र पार्टीको, एमाले माओवादी काङ्ग्रेस जस्तो ढाकछोप गर्ने होइन। ऊ महेश बस्नेतले भ्रूण हत्या गरेर ताना तान्द्रा हानान हुँदाखेरि उहाँ एमालेका झोलेनी चोर्नीहरू त्यो कानकट्टु दिदी अरू कुन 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 बोक्सीहरू उहाँ गएर के अरे आन्दोलनै गर्न भ्याए, धरना नै बसे भएन, दसवटीले मिलेर कुट्न गएका त्यो रेखा भन्ने को को नेत्रीहरूले त ऊ जेलै गए, 12 15 20 दिन कति दिन महेश बस्नेतकी बुढीले गएर कुट्ने भएर जेलै गए। अब तपाईँको चाहिँ के हुन्छ है सर, विचार गरिस्यो। अब मैले त के भन्नु र हजुर, अब के चाहिँ गर्न लिभिङमा बस्नु भयो नि, बिहा गर्नु पर्थ्यो नि, च्यानल पुटुङ नापुटुङ झ्याइँ पारेर के लिभिङ मन भयो। मलाई त मन पर्दैन यो लिभिङ। यो विदेशतिर केही फरक परेन, 8 वर्ष 10 वर्ष सँगै बसेर पनि भरे लास्टमा गएर बिहे अर्कासँग गर्छन् होइन। लिभिङमै बसेर पनि प्रेग्नेन्ट भएर छोरा केटाले मलाई बच्चा चाहिएन भन्यो भने केटीले चाहिएको छैन, ठिक छ म आफै एक्लै हुर्काउँछु भन्ने पनि हुन्छन्। तर अब नेपालमा त खासै हुँदैन, नबसेको राम्रो, मलाई त ठिक लाग्दैन यो लिभिङ त। नेपालमा चाहिँ यो खासै राम्रो होइन है, म चाहिँ त्यही देख्छु। अब सर अब के गर्ने हो है, तपाईँ नै जानिस्यो, म त किन र राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन हो, राम्रोको मात्रै बनाउँदैन, नराम्रो देख्दा पनि फ्याट्टै कराउँदै टोक्दै के गरेको भन्दै आइपुगिहाल्छु। लु अब सर के गर्ने हो है, अब सही हुनुहुन्छ भने कुरो राम्रै होला, गलत गर्नु भएको छ भने त कन्ट्रोभर्सीमा आउनुहुन्छ तपाईँ पनि। जो कि आए उसको त भुगत्न पडेगा। ठिकै छ,